र 32,000 भन्दा बेसी सहकारी सङ्घ संस्थामा 60 लाखजना चाहिँ सदस्यहरू छन्। 60 लाख भनेको यहाँले कसरी विचार गर्नुपर्छ भने देशको कुल यदि होइन जनसङ्ख्या हामीले मान्ने होइन 3 करोड मान्ने भने 20 देखि 23% बेसी चाहिँ जनताहरू चाहिँ सहकारीमा आबद्ध छन् र सहकारीमा तपाईँको 23 र सहकारीमा पुरुषभन्दा महिलाको बेसी चाहिँ प्रतिनिधित्व रहेको छ। 51% महिला छन् र सहकारीमा तपाईँको चाहिँ 6 लाखभन्दा बेसी मान्छेले 87 अर्ब रुपियाँ चाहिँ हाम्रो संस्थाले निरन्तर रूपमा चाहिँ 16 वर्ष पार गरी 17 वर्षमा एउटा आफूलाई चाहिँ अब्बल र एउटा राम्रो एउटा उत्कृष्ट दर्जाको चाहिँ सहकारी संस्थाको रूपमा गर्न सक्ने त्यो पनि ठुलो कुरो नै हो। कमसेकम हामी यो एउटा दागबाट त हामी ऊ भएका छौँ, बन्नु भएको थियो। आज हाम्रो संस्था सरल साथी सरल साथी हुनुभयो। सबभन्दा मुख्य श्रेय नै तपाईँ कार्यक्रम चाहिँ दुईटै सत्रमा चाहिँ विभाजित गरेका छौँ। एउटा सत्र छ प्रथम सेसन र प्रथम सेसनमा हामीले चाहिँ कार्यक्रमको शुभारम्भ र हाम्रो संस्थाले गएको आर्थिक वर्षमा गरेका कार्य प्रगति विवरणहरू जस्तै भर्खरै चाहिँ अध्यक्षज्यूबाट भन्नुभयो र केही हाम्रो संस्थाका जिस्टहरूको बारेमा पनि मैले
यो फन्ड सेयर पुँजी 3 करोडको हुँदाखेरि 17, 18, 19 करोड कारोबार जो भइरहेको छ डिपोजिट र लोनको 18, 19 करोडको त्यो वास्तवमा अप्टिमल हो। मलाई
वास्तविकता भनेको भने हामी नेपाल सरकार अन्तर्गत रहेको हुनाले र नेपाल सरकारले हामीलाई कार्य क्षेत्रमा वित्तीय कारोबार गर्ने चाहिँ नेपाल र त्यो नीति नियम चाहिँ विपरीत हामीले होइन ब्यालेन्स सिट चाहिँ हामीले ट्याक्समा बेस गऱ्यो भने ट्याक्स सबले ब्यालेन्स सिटलाई कहिले पनि एक्सेप्ट पनि गर्दैन र हामीले चाहिँ के मान्नु पनि बाध्य हुनुपर्छ। र अहिले मैले चाहिँ अब सरस्वती अहिले हाम्रो जे जति कोषमा उपलब्ध छ हाम्रो सेयर चाहिँ होइन लाभांशकोमा चाहिँ होइन 15 लाख छ।